कोशी प्रदेशको एमाले–कांग्रेस दुई दलीय संयन्त्र पहिचान पक्षधरसँग समिति बनाएर वार्ता गर्ने निर्णय गरेको छ। शुक्रबार विराटनगरस्थित मुख्यमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा बसेको संयन्त्रको बैठकले पहिचान पक्षधरसँग तत्काल संवाद गर्ने र यसका लागि प्रदेश सरकारले समिति बनाएर वार्ता सुरु गर्ने निर्णय गरेको हो। बैठकले ताप्लेजुङको पाथिभरा मन्दिरमा बनाउन लागि केबल कार निर्माणको विवाद समाधानका लागि वार्ता टोली बनाउन प्रदेश सरकारलाई आग्रह गरेको दुई दलीय संयन्त्र संयोजक शेरधन राईले जानकारी दिनुभयो। कोशी प्रदेश सरकारलाई बजेटको स्थिति, खर्चको विवरण, योजनाहरूको कार्यान्वयनको अवस्थालाई हेरेर बजेट संशोधन गर्न निर्देशन दिए अनुसार कोशी प्रदेशको बजेट पुनर्अवलोकन गरी संशोधन गर्ने निर्णय गर्ने संयन्त्रले गरेको उहाँले बताउनुभयो।
जनतामा छाइरहेको निराशालाई चिर्ने र जनताका आवश्यकताहरूलाई, नागरिकहरूका मागहरूलाई सम्बोधन गर्ने गरिकन आवश्यकता पर्यो भने बजेटको समेत संशोधन गरेर पुनरावलोकन गरेर अगाडि बढ्ने निष्कर्षमा हामी पुगेका छौँ। आन्दोलन र विपक्षसँग पनि तत्काल संवाद गर्नको निम्ति विगतमा पनि संवाद हुँदै आएको छ। सरकारले विभिन्न वार्ता समितिहरू बनाउँदै आएको छ र अहिलेको वर्तमान सरकारले पनि थप महत्त्वका साथमा एक वार्ता समिति बनाएर संवाद सुरु।
बैठकपछि कोशीका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बजेट अनुसार सञ्चालनमा नरहेका कार्यक्रमहरू बारे पुनर्विचार गरेर बजेट संशोधन गरिने जानकारी दिनुभयो।
कार्यक्रम चालु हुने प्रोग्रामलाई कन्टिन्यू गर्ने, चालु नहुने प्रोग्रामको बारेमा हामीले रिथिङ्क गर्ने भन्ने हुन्छ। यही हो। हामी सबै दलीय सर्वदलीय बैठक सभामुखज्यूकोमा बसेर हामीले नमिलाएको कुरा कानुनी प्रक्रिया अन्तर्गत मिलाउने भन्ने हो। मूल आयोजक हो, निजी क्षेत्र सबै सहआयोजक हुन्, यसमा कुनै विवाद छैन। केही टेक्निकल कुराहरूमा कसरी गर्ने, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा केही छलफल भइरहेको छ।
एमाले र कांग्रेसका प्रतिनिधिहरू बाहेक प्रदेश सरकारका मन्त्रीहरू, सम्बन्धित सरोकारवाला सहभागी भएका थिए। सो बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले कोशी प्रदेशको बजेटको अवस्था, आय व्ययको विवरण, योजना कार्यान्वयनको स्थितिबारे जानकारी गराउनु भएको थियो।